त्यो भद्दा आलोचनाले कसले आलोचना गर्छ उसैलाई नै वास्तवमा एउटा बुद्धिजीवी फाँटहरूले चाहिँ उसै, किनभने जसको चाहिँ मतलब पेसा व्यवसाय नै अर्काको आलोचना गरेर चाहिँ जहिले पनि चाहिँ नकारात्मक कुराहरू चाहिँ लेखेर चाहिँ नकारात्मक कुरा बोलेर नै उसको चाहिँ जिन्दगी कटिराखेको हुन्छ, त्यो मान्छेलाई के गर्न सकिन्छ र?
छैन भन्ने कुरा तपाईँको आशय
स्पष्ट छ, तपाईँलाई मैले धेरै कुराहरू गर्नै परेन, किनभने त्यो खर्चमा कुन चाहिँ गलत छ फैसलालाई मेरो चाहिँ शिरोधार्य हुन्छ। त यहाँ बस भन्यो भने म यहीँ बस्छु। सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ जनताहरू पनि हुनुहुन्छ, नागरिकहरू पनि हुनुहुन्छ।
दर्शकवृन्द, म यति बेला कन्काई नगरपालिकामा आएको छु। झापा कन्काई नगरपालिकाका मेयर मसँग हुनुहुन्छ राजेन्द्र कुमार पोखरेल। आजको कार्यक्रममा उहाँसँग गरिएको कुराकानीलाई कार्यक्रममा समावेश गर्छौँ। मेयरज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको 5 वर्षको कार्यकाल कसरी बित्यो?
र अत्यन्तै राम्रो प्रश्न सोधिदिनु भएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5 वर्ष कार्यकाल चाहिँ हामीले निर्वाचनमा उठिरहँदाखेरि जे जे हामीले चाहिँ प्रतिबद्धता व्यक्त गरेका थियौँ, ती अधिकांश प्रतिबद्धताहरू चाहिँ पुरा गर्दै चाहिँ केही भने भन्दा पनि बढी गरियो र केही केही प्रतिबद्धताहरूलाई चाहिँ विभिन्न कारणले चाहिँ अब आउने वर्षमा चाहिँ गर्ने गरी चाहिँ हामीले हाम्रो कार्यकालहरूलाई चाहिँ पुरा गर्न लागिरहेका छौँ। समग्रमा भन्दाखेरि चाहिँ हाम्रो कार्यकाल हामीले आशा गरे बमोजिमले हामीले चाहिँ पुरा गर्न सकेका छौँ।
तपाईँको कार्यकाल सकिँदै गर्दा तपाईँबाट अपेक्षा गरेका जनताहरूले राम्रो राम्रो के कस्ता कामको स्मरण गर्ने काम तपाईँले गर्नुभयो जस्तो लाग्छ नि? तपाईँले यसलाई अझ सजिलो बनाउनु, तपाईँले तपाईँको जीवनकालसम्म गर्नुभएको राम्रो कामहरू के के छ यो नगरपालिकाभित्र र यहाँका जनताहरूले सम्झिन लायक?
धन्यवाद। खास गरेर हामीले चाहिँ अब यहाँ सबै क्षेत्रमा हामीले काम गरेका छौँ। जस्तो कि भने पूर्वाधारको क्षेत्रमा धेरै काम गरेका छौँ। सबै करिब करिब 7वटा वडा कार्यालयहरू निर्माण गरिसकेका छौँ, नगरपालिकाको चाहिँ कार्यालय निर्माण गरेका छौँ। त्यसै गरेर 9वटै वार्डमा चाहिँ ज्येष्ठ नागरिक को निमित्त ज्येष्ठ नागरिक मनोरञ्जनालय अथवा ज्येष्ठ नागरिक भवनहरू हामीले बनाइसकेका छौँ। त्यसै गरेर अधिकांश बाटाहरू चाहिँ ग्राभल गरिसकेका छौँ र केही बाटाहरू पिच हिजोभन्दा चाहिँ झन्डै झन्डै हिजो हामी आउँदाखेरि 8-8, 10-12 किलोमिटर पिच थियो। अहिले हामीले करिब करिब 40-45 किलोमिटर पिच पेभर्स गरेर त्योभन्दा बढी पुर्याइसकेको अवस्थाहरू छ। त्यसै गरेर चाहिँ विद्युतको क्षेत्रमा चाहिँ हामी लगभग उज्यालो नगरीको रूपमा चाहिँ हामीले स्थापित गरिसकेका छौँ। अहिले अब 10-15-20 दिनभित्रमा हाम्रोमा स्मार्ट लाइटहरू पनि लाग्दैछ। त्यसै गरेर चाहिँ अब विशेष नदी तटबन्धनको क्षेत्रमा पनि हामीले महत्त्वपूर्ण काम गरेका छौँ। सुरुना खोलामा चाहिँ हिजो जुन समस्याहरू थियो त्यो समस्यालाई लगभग हामीले निराकरण गरिसकेका छौँ। त्यसै गरेर बिलिङ खोलाको समस्यालाई पनि हामी निराकरण गरिराखेका छौँ। आज हिजो चाहिँ एउटा बाढी आउने बित्तिकै जस्तो त्राई त्राई भन्नुपर्ने अवस्था थियो, त्यसबाट चाहिँ धेरै हदसम्म हामी मुक्त भइसकेका छौँ। त्यसै गरेर कन्काई नदीमा पनि हामीले बाटोभन्दा दक्षिणपट्टि भूभागमा चाहिँ तटबन्धन गरेका छौँ र उत्तरपट्टि पनि हामीले निरन्तरता गरिरहेका छौँ। त्यसरी सन्का लगायतका खरे खोलाहरूलाई पनि हामीले नियन्त्रण गरिराखेको अवस्थाको कुराहरू छ।
यो त भयो सुखद र त्यसै गरी प्रगतिका कुरा। अनि मेयर भइसकेपछि यो 5 वर्षभित्र कतिको अप्ठ्यारो भयो काम गर्न, जस्तो कि विभिन्न दलहरूको दबावले गर्दा नै काम गर्न नसकेको त्यस्तो कुनै छेड छ?
स्वाभाविक हो, अब यो प्रजातन्त्र हो, यहाँनिर चाहिँ के भने हाम्रो विरोध समर्थन हुन्छ नै। अब त्यसैको निमित्त हामीले प्रजातन्त्र प्राप्ति गरेको हो र चाहिँ विगत म त के भन्छु, म भाग्यमानी चाहिँ मेयर हो। मलाई चाहिँ सम्पूर्ण राजनीतिक दलहरूको चाहिँ एकदमै राम्रो सपोर्ट छ। हाम्रो एकअर्काको बिचमा चाहिँ कोअर्डिनेसन छ। उहाँहरूले चाहिँ कुनै अप्ठ्यारो काम भयो भने त्यसलाई चाहिँ सुझाव पनि दिनुहुन्छ। त्यो सुझावलाई हामी सकेसम्म चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्छौँ र चाहिँ अब विरोधको कुराहरू पनि हुन्छ। अब यो चाहिँ म के भन्छु भने विरोधको कुराहरू भन्ने कुराहरू चाहिँ विरोध पनि हाम्रो निमित्त सम्पत्ति हो, तर चाहिँ यो चाहिँ कसको कति चाहिँ मतलब बुझ्ने क्षमता हुन्छ, कसले कति चाहिँ कसैलाई चाहिँ मतलब हानि नोक्सानी गर्न खोज्छ, ती कुराहरूको चाहिँ एकदमै साँची भनेको बुझाउनु चाहिँ पर्छ हामीले नागरिकहरूलाई, हाम्रा चाहिँ मतलब आदरणीय चाहिँ मतदाता चाहिँ महानुभावहरूलाई कि हामीले गरिराखेको कुराहरू त्यो ठिक छ कि बेठिक छ भन्ने कुराहरूको अर्थमा त्यो कुराहरू हामीले क्लियर गर्नुपर्छ। र मतदाता साँच्चै नै एउटा चाहिँ जजै हुनुहुन्छ र नागरिकहरू साँच्चै नै एउटा चाहिँ महत्त्वपूर्ण न्यायाधीश हुनुहुन्छ र उहाँहरूले त्यसको फैसला गर्नुहुन्छ। मैले धेरै देखेको छु, धेरै खालको आलोचनाहरू, कहिलेकाहीँ तिक्त आलोचना पनि आउँछन्। त्यो आलोचनालाई कतिजनाले समर्थन गरेको छ भन्दाखेरि यसो हेऱ्यो भने त्यो एक खालको साँच्चै साँच्चै भन्नु भने समर्थन गर्ने मान्छेहरू बौद्धिक वर्गहरू हुँदैन, तर त्यसलाई सरी त्यो आलोचनाको समर्थन गर्ने अथवा त्यो नचाहिँदो आलोचनाको, स्वस्थ आलोचनाको समर्थन गर्छ, नचाहिँदो आलोचना कसैलाई चाहिँ भ्रम छर्नको निमित्त गरिएका आलोचनाहरूको समर्थनमा थोरै मान्छेहरू मात्रै उभिएका हुन्छन्, जो कुनै न कुनै ढङ्गले, कुनै न कुनै लोभले, कुनै न कुनै आशाले चाहिँ परिचालित भएको छ। म तिनीहरूलाई पनि धेरै दोष दिन्न, बिचराहरू बिस्तारै कुनै दिन चाहिँ मतलब उनीहरूले आफूले गरेको गल्तीहरू महसुस गर्छन् र चाहिँ उनीहरू पनि आफ्नो ठाउँमा आउँछन् भन्ने लाग्छ मलाई। त्यसै गरेर चाहिँ धेरै धेरै मान्छेहरू चाहिँ के भने चाहिँ त्यो गलत कुराहरू गरेर अथवा चाहिँ नचाहिँदो चाहिँ प्रपोगन्डा गरेको छ भने त्यसको चाहिँ विरुद्धमा नै कमेन्ट गरिरहेको हुन्छ, विरुद्धमा उभिएका पनि हुन्छन्। त्यसो हुनाले मैले त अब यसलाई प्रजातन्त्रमा चाहिँ अब एउटा राम्रो प्रजातान्त्रिक संस्कार भइदिएको भए हुन्थ्यो, सायद त्यो राम्रो प्रजातान्त्रिक संस्कार बन्नको निमित्त नै आजको चाहिँ के अरे अलिकति चाहिँ भद्दा खालको चाहिँ मतलब चाहिँ विरोधको कुराहरू, भद्दा खालका चाहिँ के अरे चाहिँ आलोचनाका कुराहरू चाहिँ अहिले देखिन्छ। र त्यो हाम्रो देश हामी यदि हामीले चाहिँ मतलब सभ्य खालको चाहिँ आलोचना र सभ्य खालको चाहिँ एउटा चाहिँ बानीको विकास गर्यो भने साँच्चै नै त्यो चाहिँ त्यसले चाहिँ हाम्रो देश, हाम्रो गाउँ देशलाई चाहिँ राम्रो बनाउँछ। आलोचना गर्नुपर्छ तर एकदमै सभ्य खालको आलोचना गरियो भने राम्रो हुन्छ र भद्दा आलोचनालाई हामीले छोड्यो भने त्यो भद्दा आलोचनाले जसले आलोचना गर्छ उसैलाई नै वास्तवमा एउटा बुद्धिजीवी फाँटहरूले चाहिँ त्यो उसैप्रति चाहिँ उसको विरुद्धमा चाहिँ त्यो बुद्धिजीवी फाँटहरूले चाहिँ आफ्नो चाहिँ अभिमतहरू प्रस्तुत गरेका हुन्छन्। र म के भन्छु भने हाम्रो कन्काईको संस्कृति भनेको वास्तवमा एकदमै सभ्य संस्कृति छ। कहिलेकाहीँ गैर कन्काईभित्र बसे पनि गैर कन्काई संस्कृति भएका मान्छेहरूले जो चाहिँ मतलब चाहिँ एउटा चाहिँ के अरे स्वस्थ आलोचनामा विश्वास गर्दैन, जो चाहिँ के अरे जो चाहिँ एउटा चाहिँ भद्दा खालको चाहिँ आलोचना अथवा चाहिँ कपोकल्पित भ्रामक समाचारहरू लेख्नलाई रुचाउँछन्। मलाई लाग्छ कन्काईको सङ्गतले, कन्काईको राम्रो सङ्गतले उहाँहरू पनि भोलि कुनै दिन चाहिँ सक्रिय हुन्छ होला, मलाई त्यस्तो लाग्छ।
सो तपाईँले आलोचना अनि त्यसै गरी भाग्यमानीको प्रसङ्ग उठाइरहँदा म सतहमा आएको घटनाक्रम र प्रसङ्गतिर नै जान चाहे। तपाईँ भाग्यमानी नै यदि हुनुहुन्थ्यो भने त्यत्रो ठुलो आरोप, तपाईँको चरित्र हत्या किन गर्न?
लागेको छ सबभन्दा पहिला त यो बुझ्नुपर्छ। र चाहिँ आलोचना त्यसको हुन्छ जो चाहिँ मतलब डरो हुन्छ, मैले त्यसरी पनि बुझ्छु। जसको चाहिँ मतलब एउटा अलिकति चाहिँ जो बलियो हुन्छ, जो डरो हुन्छ त्यसैको आलोचना हुन्छ, त्यसरी पनि बुझ्छु। र तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ, कुनै पनि आलोचनामा के अरे एउटा चाहिँ कागले कान लग्यो भनेर कान नसमातिकन चाहिँ कागतिर दौडिने मान्छेहरूको पनि सङ्ख्या हाम्रोमा धेरै छ, धेरै छ। र चाहिँ मतलब सत्य तथ्यको कुराहरू चाहिँ सत्य तथ्य नबुझिकन चाहिँ मतलब त्यो पछाडि कुद्नेहरूको पनि मतलब चाहिँ सङ्ख्या छ। तर यही कुरालाई म तपाईँलाई के अघि मैले भनेको कुराले म तपाईँलाई बुझाउन चाहन्छु, त्यो यो यसमा जति आलोचना गर्नेहरूको सङ्ख्या छ त्योभन्दा धेरै बढी चाहिँ के भने यो चाहिँ समाचार भ्रामक छ, यो समाचार गलत छ र चाहिँ हाम्रो मेरो पक्षमा चाहिँ उभिने चाहिँ मतलब चाहिँ मान्छेहरूको चाहिँ सङ्ख्या चाहिँ लाइन्सहरू चाहिँ एकदमै बढी छ। मलाई त्यसले जहिले पनि चाहिँ के भने काम गर्न, राम्रो काम गर्यो भने चाहिँ त्यसको चाहिँ समर्थन पाइन्छ, हुन्छन् समाजमा। किनभने जसको चाहिँ मतलब पेसा व्यवसाय नै अर्काको आलोचना गरेर चाहिँ जहिले पनि चाहिँ नकारात्मक कुराहरू चाहिँ लेखेर चाहिँ नकारात्मक कुरा बोलेर नै उसको चाहिँ जिन्दगी कटिराखेको हुन्छ, त्यो मान्छेलाई के गर्न सकिन्छ? र हामीले भिरबाट लड्ने गोरुलाई राम राम भन्न सक्छौँ, काँध हाल्न सक्दैनौँ। त्यही पनि अब म चाहिँ एउटा कन्काईको नगर प्रमुख भएको हैसियतले त्यो खालको विवेक पलाउन बाँकी भएका मान्छेहरूलाई पनि उनीहरूको पनि विवेक पलाओस् भन्ने आशा गर्छु र त्यो खालको कर्तव्य निर्वाह गर्छु। र म तपाईँले भनेको कुराहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो खालको साथीहरूले अहिले पनि एकपटक तथ्य हेरौँ र चाहिँ मतलब जुन कुराहरूमा चाहिँ उनीहरू चाहिँ मतलब चाहिँ काम लग्यो भनेर दौडिराखेका छन् तिनीहरूलाई चाहिँ त्यो तथ्य भनेको चाहिँ त्यो प्रक्रियागत रूपमा चाहिँ जे कुरालाई चाहिँ मतलब उनीहरूले इङ्गित गरेका छन् त्यो कुरालाई राम्ररी विश्लेषण गरे भने आफै नै उनीहरू चाहिँ मैले के गरेँ भन्ने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ स्पष्ट हुन्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँले भन्न खोज्नु भएको यो चाहिँ पत्रकारले नै सबै बिगारेको राजनीति तवरबाट केही भएको छैन भन्ने भयो तपाईँको आशय।
र स्पष्ट छ, तपाईँलाई मैले धेरै कुराहरू गर्नै परेन, किन भन्दाखेरि चाहिँ मतलब कोही मान्छेले एकदम अहिलेको मतलब पत्रकारिता चाहिँ कस्तो भने हिन्दीमा भन्छ नि फलानालाई मार्न मैले सुपारी लिएको छु भनेर जस्तै फलानाको चरित्र हत्या गर्न पनि तँलाई यति पैसा दिन्छु भनेर चाहिँ लिएका चाहिँ मतलब त्यस्ता खालका चाहिँ मिडियाहरू पनि देखिन्छन्, जसको चाहिँ कामै एक खालको अब अहिले चाहिँ मतलब चाहिँ के त्यो हतोत्साहित गर्ने अथवा त्यो ढङ्गले लिएर आउने। जस्तो यही प्रसङ्गको कुराहरू मैले अब तपाईँले कुरा उठाइहाल्नु, त्यसो हुनाले मैले के जवाब दिनुपर्छ भने यो प्रसङ्गको कुराहरूमा जो मान्छेले चाहिँ यो के अरे यसको खर्च यति आएको छ भनेर चाहिँ भनेको छ, त्यो खर्चमा कुन चाहिँ गलत छ भनेर चाहिँ इङ्गित गरेर त्यो गलतलाई चाहिँ गलत देखाएमा त्यो जसले नेगोसिएसन गरेको छ ऊ मान्छेलाई हामी कारवाही गर्छौँ, त्यो कुराहरू समेत हामीले भनेका छौँ। त्यसो हुनाले त्यो कुराहरू चाहिँ मतलब नदेखाउने अनि त्यहाँबाट कागले कान लग्यो भनेर चाहिँ कानै नसमातिकन दौडिने खालको प्रवृत्ति जुन छ त्यो एक अत्यन्त गलत छ।
अब आगामी दिनमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
यसो म एउटा पार्टीको वफादार कार्यकर्ता हो र स्वाभाविक रूपमा चाहिँ उम्मेदवार बन्नको निमित्त चाहिँ पार्टीले चाहिँ त्यसलाई चाहिँ एउटा उम्मेदवारीको निमित्त चाहिँ सिफारिस गर्नुपर्छ। तसर्थ पार्टीले चाहिँ नोमिनेट नगरिकन चाहिँ हामी उम्मेदवार बन्न सक्दैनौँ। तसर्थ अब यो भनेको चाहिँ मतलब पार्टी जो पनि पार्टीले नै यो के अरे उम्मेदवारी दिएर म चुनावी मैदानमा उत्रेको हुँ र पार्टीकै सहयोगले जितेको छु र केही त्यस्ता व्यक्तिगत रूपमा चाहिँ मेरो काम र मेरो आनी बानी, मेरो चाहिँ भाव, मेरो सबै कुरालाई मन पराउने मान्छेले पनि साथ दिनुभयो पार्टीभन्दा बाहिर पनि र चाहिँ आजको दिनहरूमा पनि अब त्यस्ता खालका मित्रहरू पनि मैले मित्रहरू कमाएकै छु जस्तो लाग्छ। र मैले अब अहिले धेरै कुराहरू भन्नुभन्दा पनि निर्वाचनको सङ्घारमा पार्टीले चाहिँ मतलब गरेको चाहिँ फैसलालाई मेरो चाहिँ शिरोधार्य हुनेछ।
हजुर, भनेपछि होइन, तपाईँको एउटा व्यक्तिगत प्लान त होला नि, जस्तो कि अब म मेयरमा हुन्छु अथवा योभन्दा अझ माथिल्लो तहबाट नै हुन्छु भन्ने केही छैन? म त्यो मेरो त्यस्तो खासै केही छैन। मलाई के अरे पार्टीले त यहाँ बस भन्यो भने म यहीँ बस्छु। अनि पार्टीले चाहिँ पार्टीको एउटा सामान्य तौरले मेरो आफ्नो विचार भन्दा पनि धेरै साथीहरूको विचार चाहिँ, धेरै हामीलाई माया गर्ने साथीहरूको विचार के छ भने कन्टाईको एउटा जग बनेको छ, त्यो जगलाई चाहिँ अरू एउटा कार्यकाल बसेर उठाइयो भने हामी एउटा कन्टाईलाई समुन्नत विकास तथा कन्टाईलाई चाहिँ सुसंस्कृत बनाउन सक्छौँ। र हिजो चाहिँ हामीले 1 करोड 70 लाख किनबाट चाहिँ आफ्नो आन्तरिक आम्दानीलाई लगभग 8 करोड रुपियाँ बनाउन सकेका छौँ र भोलि चाहिँ त्यो जगलाई एउटा हामीले गऱ्यो भने भोलि 20-22 करोडसम्म हामीले बनाउन सक्छौँ। र चाहिँ यो एउटा कार्यकाल तपाईँले गर्नुपर्छ भन्ने धेरै साथीहरू हुन्छ, धेरै माया गर्ने साथीहरू हुन्छ। अब केही साथीहरू चाहिँ के भने अरू पनि अब चाहिँ इच्छा राख्ने साथीहरू पनि हुन सक्नुहुन्छ। अब यो प्रजातान्त्रिक संस्कारको कुरा हो, मान्छेले इच्छा गर्न सक्छ र अब त्यसमा जसलाई चाहिँ अब पार्टीले छान्छ, जसलाई चाहिँ पार्टीले चाहिँ उम्मेदवार दिन्छ त्यही नै उम्मेदवार हुन्छ। हजुर सर, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले भन्न छुटाएका कुराहरू र जनताले बुझ्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू केही छन् भने राख्नुहोस्।
मैले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ मेरो निमित्त मेरो सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ जनताहरू नै हुनुहुन्छ, नागरिकहरू नै हुनुहुन्छ। नागरिक भनेको एउटा चाहिँ न्यायाधीश हो र उहाँहरूले चाहिँ मतलब तथ्यको आधारमा सत्य पत्ता लगाउनुपर्छ र कुनै पनि कुराहरू कसैले मतलब कसैले चाहिँ नराम्रो खबर फिजायो भनेर त्यसमा एकदमै दुःखै व्यक्त गरी पनि हाल्नु हुँदैन, हतोत्साहित पनि बन्नु पर्दैन। किनभने मैले के भन्छु भने चाहिँ साँचो डग्दैन झुटो टिक्दैन भन्ने कुराहरू हाम्रा चाहिँ बाबुबाजेले भनेको चलनलाई हामीले चाहिँ मतलब चाहिँ जहिले पनि सम्झिनुपर्छ र चाहिँ के भने जहिले पनि सत्यको जित हुन्छ। त्यसर्थ तपाईँहरू चाहिँ अलिकति पनि जसले मलाई माया गर्ने हुन्छ अलिकति पनि नहत्रिनुहोस् र चाहिँ जो आलोचना गर्ने हुन्छ आलोचना गर्ने साथीहरूले पनि सत्य तथ्य राम्ररी हेर्नुहोस्, विश्लेषण गर्नुहोस्, पढ्नुहोस् र कसैले चाहिँ मतलब चाहिँ उकासीको भरमा, कसैले चाहिँ मतलब चाहिँ तपाईँलाई सानो चाहिँ मतलब चाहिँ लोभ दिएको भरमा चाहिँ त्यसको पछि नकुद्नुहोस्, किनभने त्यसो गर्नाले तपाईँ एउटा असल नागरिक बन्न सक्नुहुन्न। असल नागरिकको आफ्नो चाहिँ कर्तव्य पुरा गर्नुहोस् भन्न चाहन्छु। र विशेष गरेर म यो परिप्रेक्ष्यमा मेरो आफ्नो मतलब राजनीतिक विचारसँग मिल्ने साथीहरू त एक ढङ्गले चाहिँ मलाई मेरो साथमा उहाँहरू मात्रै रहनुभएको छैन, धेरै धेरै साथीहरू जो स्वतन्त्र हुनुहुन्छ, जो अर्को राजनीतिक पार्टीसँग भावना र विश्वास गर्नुहुन्छ, त्यो अधिकांश साथीहरूले चाहिँ यसमा चाहिँ तपाईँको साथमा हामी छौँ भनेर उहाँहरूले जुन मलाई चाहिँ एउटा चाहिँ भावना दिनुभएको छ, चाहिँ उहाँहरूले चाहिँ के अरे व्यक्तिगत रूपमा फोन गरेर चाहिँ गरेर जो सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसले चाहिँ एउटा खालको हाम्रो चाहिँ सत्य र न्यायको पक्षमा चाहिँ लड्ने मेरो बानीलाई, हाम्रो बानीलाई चाहिँ मजा ऊर्जा दिएको छ, उत्प्रेरणा जगाएको छ र म निरन्तर रूपमा चाहिँ आफ्नो काममा अलिकति पनि जतिसुकै बाधा व्यवधान आए पनि आफू चाहिँ म आफ्नो काममा सधैँभरि दृढ भएर अगाडि बढ्छु।
हस् मेयरज्यू, तपाईँ यति धेरै व्यस्त भइरहँदा पनि तपाईँको आफ्नो अमूल्य समय nepaldaibar.com उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गरिसकेका छौँ कन्काई नगरपालिकाका प्रमुखज्यूसँग। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट म जीवन बानिया आज्ञा चाहन्छु। नमस्कार।